2 हप्ता अगाडि चाहिँ हामीले गदवरीको कटिङहरू कसरी राख्नुपर्ने, कस्तो माटो मिश्रण राख्नुपर्ने भनेर भिडियो बनाएर हाम्रो फूलबारी च्यानलमा अपलोड गरेका थियौँ र 15 दिन बादमा चाहिँ यो कटिङहरूको अपडेट तपाईँहरूलाई दिइरहेका छौँ। सबै कटिङहरू सरिसकेका छ र अब त्यसलाई उखालेर हामीले सारी पनि रहेका छौँ। आजको भिडियोमा हामी हेर्नेछौँ कि गदवरीको नयाँ बिरुवाहरूलाई कसरी रोप्नुपर्ने अनि कस्तो प्रकारले केयर गर्नुपर्ने भनेर। यो चाहिँ 2 हप्ता अगाडि राखेको गदवरीको कटिङहरू हो। हेर्नुहोस्, यसलाई हामीले कस्तो लोकेसनमा राखेका छौँ। भुइँमा छ, साथै यसले डाइरेक्ट लाइट पनि भेट्दैन। यसलाई चाहेको जस्तो कन्डिसन भयो भने चाहिँ यसको कटिङहरूमा पनि रुटिङ छिटै हुन्छ र हाम्रो 15 दिन बादमा नै गदवरीमा रुटिङ भइसकेको छ। तपाईँहरूलाई उखालेर हामीले देखाइरहेका छौँ। कटिङहरू राखेपछि चाहिँ अब त्यसलाई सेडमा राख्नु पर्यो। डाइरेक्ट घाम पर्नु भएन, छान्नेको अलिअलि घाम पर्नु पर्यो, चिसो चिसो राखिदिनु पर्यो। आउनुहोस्, तपाईँहरूलाई हामी देखाउँछौँ जराहरू कस्तो आएको छ यसमा भनेर। हेर्नुहोस्, यसमा माटो लागेको थियो, माटो धोएर तपाईँहरूलाई देखाइरहेको छौँ। जराहरू एकदमै राम्रो आएको छ र यसलाई चाहिँ अब हामी सबै उखालिदिन्छ, सबै कटिङहरूको चेक गर्छौँ कस्तो जरा आएको छ भनेर। नेक्स्ट कटिङ उखालिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। यसमा पनि त्यस्तै राम्रो जरा आएको छ। अर्को कटिङ फेरि त्यस्तै प्रकारले हामी उखालिदिन्छौँ र यसमा पनि देख्नुहुन्छ अझै राम्रो जरा आएको छ। यस्तै प्रकारले अब हामी सबै कटिङहरू उखालिदिन्छौँ र कटिङ राख्नुको निम्ति चाहिँ पर्लाइट, कोकोपिट, भर्मी कम्पोस्ट के के को प्रयोग नगर्दा पनि हुन्छ। सिम्पल तपाईँहरूले बलुवामै कटिङ राख्दा पनि सजिलोसँगले सर्छ। बलुवामा चाहिँ अब कटिङ सरेपछि चाहिँ त्यसलाई लामो समयसम्म राख्नु हुँदैन, किनभने बलुवामा चाहिँ अब यसलाई चाहिने न्युट्रिएन्ट्सहरू हुँदैन। त्यसै कारणले अब यसको हेल्थ चाहिँ राम्रो हुँदैन। तर रुटिङ भने चाहिँ फास्ट हुन्छ, एकदमै छिटो हुन्छ र यसमा कुनै पनि यो कटिङहरूको कुनै पनि पातहरू पहेँलो भएको छैन, किराहरू लागेको छैन, दाग लागेको छैन। सबै कटिङहरू हेल्दी छ, सबै कटिङहरूमा रुटिङ भइसकेको छ। तपाईँहरूले हेरिरहनु भएको छ। हामीले यहाँ 12 इन्चीको गमलामा चाहिँ बलुवामा चाहिँ कटिङहरू लगाएका थियौँ। यति बेला चाहिँ अब गदवरीको ग्रोथ हुने टाइम हो। यो टाइममा लगाएको कटिङहरू चाहिँ छिटो सर्छ। तपाईँहरूले माटो जस्तो राख्दा पनि हुन्छ, तपाईँहरूले अब पुरानो गमलाको माटो सुकाएर राख्दा पनि हुन्छ, गार्डनको माटो लिँदा पनि हुन्छ, तपाईँहरूले अलिकति कम्पोस्ट गार्डनको माटो मिलाएर लाउँदा पनि हुन्छ, तपाईँहरूले त्यस्तै प्रकारले पत्करको मल सर्दै गरेको माटो र अलिकति मल मिलाएर लाउँदा पनि हुन्छ। अब बेसी मलको मात्रा चाहिँ राख्नु हुँदैन, कटिङलाई बेसी न्युट्रिएन्ट्स चाहिँदैन, यसलाई मिडियम मात्रै चाहिन्छ जरा आउनुको निम्ति। र बलुवामा राखेको चाहिँ एकदमै राम्रो, उखाल्नु पनि सजिलो पर्छ र यसले जराहरू पनि एकदमै राम्रोसँगले हिर्काउँछ बलुवामा चाहिँ। र हामीले सबै कटिङहरू बलुवामा राखेका छौँ। जति पनि कटिङहरू राखेका थियौँ हामीले उखालेर तपाईँहरूलाई सबै देखायौँ र यो सबै कटिङहरू यहाँ भुइँमा छ, तपाईँले देखिरहनु भएको छ। यो सबै कटिङहरूमा रुटिङ भइसकेको छ र आज चाहिँ हामी यसलाई रोप्न गइरहेका छौँ। गदवरी रोप्नुको निम्ति चाहिँ कस्तो माटो मिश्रण तयार गर्नुपर्छ त्यसको जानकारी हामीले तपाईँहरूलाई दिइरहेका छौँ र माटो मिश्रण तयार गर्ने प्रक्रिया बताइरहेका छौँ। यो चाहिँ गार्डनको माटो हो। अब गार्डनको माटो खनेर चाहिँ हामीले 2 दिन जस्तो घाममा सुकाएर चाहिँ लिएको छौँ। यसलाई छानिएको छौँ र अझै पनि छानिरहेका छौँ। यहाँ चाहिँ अब किराहरू चाहिँ हुनु भएन, कुनै पनि इन्फेस्टेसन चाहिँ हुनु भएन। यो माटो चाहिँ मजाले सुकेको हुनु पर्यो। यो चाहिँ हो जङ्गली मल अथवा पत्कर। यो चाहिँ सर्दै गरेको छ, राम्रो चाहिँ सडिसकेको छैन र जति माटो लिएको थियो त्यसको चाहिँ ठिक्कै आधा भाग चाहिँ पत्कर राख्नुपर्छ। पत्करको मात्रा चाहिँ हामीले गदवरी रोप्दा चाहिँ बेसी राख्दैनौँ। र तेस्रो चिज चाहिँ हामीले चलाएको चाहिँ यो चाहिँ सडेको गाईको मल हो र जति हामीले पत्कर लिएको छौँ त्यति नै हामीले अब सडेको गाईको मल पनि लिन्छौँ। यदि तपाईँहरूसित गाईको मल छैन भने भर्मी कम्पोस्ट लिँदाखेरि हुन्छ। भर्मी कम्पोस्ट तपाईँले अनलाइन पाउन सक्नुहुन्छ। यो तिनवटा चिजलाई चाहिँ हामी 2:1:1 को रेसियोमा लिन्छौँ। साधारण भाषामा भन्नु हो भने 2 बोरा हामीले गार्डनको माटो लियौँ भने चाहिँ 1 बोरा चाहिँ जङ्गली मल पत्कर लिन्छौँ, साथै 1 बोरा चाहिँ हामी सडेको गाईको मल लिन्छौँ। यदि तपाईँहरूसित पत्कर अथवा जङ्गली मल छैन भने चाहिँ त्यसको जग्गामा चाहिँ तपाईँहरूले कोकोपिट राख्दा पनि हुन्छ। कोकोपिट छैन भने धानको भुस राख्दा पनि हुन्छ। अब बर्खा पनि लाग्नु आँट्यो र गदवरीले चाहिँ बर्खा भेट्छ र बर्खा भेट्ने जति पनि प्लान्टहरू छ त्यसलाई चाहिँ फङ्गसले भेटाउँछ। त्यसै कारणले हामीले सुरुमा नै माटो मिश्रण तयार गर्दाखेरि फङ्गिसाइडको प्रयोग गर्छौँ र माटो मिश्रणमा नै एउटा गमलामा चाहिँ 2 ग्राम जस्तो हिसाबले चाहिँ हामीले फङ्गिसाइड अड्कलेर राखिदिन्छौँ र यो तिनवटा चिजलाई चाहिँ मजाले फिटिदिन्छौँ। अब माटो मिश्रण चाहिँ हामीले मजाले फिटिदिइसकेको छौँ। तपाईँले देख्नु सक्नुभएको छ, छानिएको छौँ हामीले सबै यहाँबाट नचाहिने चिजहरू र एकदमै राम्रो भएको छ। मलिलो हल्का र यसमा जैविक पदार्थ पनि छ, यसमा मलको मात्रा पनि राम्रो छ। यसमा चाहिँ गोदावरीको हेल्थ एकदमै राम्रो हुन्छ र घरिघरि हामीले माटो मिश्रण फेरिरहनु परेन गोदावरीको लागि। यसमा नै गोदावरी हुर्किन्छ, यसमा नै बढ्छ र यही माटोमा नै गोदावरी फुल्छ पनि। एकदमै राम्रो माटो मिश्रण तयार भएको छ। सुरुमा चाहिँ यो बिरुवाहरू रोप्नुको निम्ति चाहिँ हामीले 6 इन्चीको गमला चलाइरहेको छौँ। गमलामा चाहिँ धेरै पुवालहरू हुनु पर्यो, बेसी भएको पानी छिर्ने फेदमा पनि हुनु पर्यो। र अब यसलाई चाहिँ हामीले पछि गएर चाहिँ रिपोर्टिङ गरिदिन्छौँ। रिपोर्टिङ गर्दाखेरि चाहिँ अब 10 इन्चीको अथवा 12 इन्चीको पटमा लगाइदिन्छौँ। पहिला चाहिँ 6 इन्चीको गमलामा यसलाई हुर्किनु दिन्छौँ र अब गमलामा चाहिँ मजाले हामीले मिलाई मिलाई माटो भरिरहेका छौँ। र माटो भर्दा चाहिँ याद गर्नुपर्छ, प्लास्टिकको थैलीहरू प्रयोग गरिरहनु भएको छ भने चाहिँ खाँदी खाँदी माटो भर्नुपर्छ। यो माटो चाहिँ हल्का छ, खाँदैन भने चाहिँ के हुन्छ भन्दाखेरि एकपट्टि खुम्चिन्छ र पछि गएर पल्टिन्छ। तपाईँहरूसित माटोको गमला छ भने, प्लास्टिकको गमला छ भने अझै राम्रो। तर माटोको गमला, प्लास्टिकको गमलामा चाहिँ तपाईँहरूले पानी छिर्ने धुलो चाहिँ अलिकति याद गर्नुहोस्, कोही बेला पुरिन्छ पनि। र हामीले चाहिँ मजाले खाँदेर चाहिँ यहाँ चाहिँ गमलामा माटो लगाइसकेको छौँ। भोरि गमला पारेर चाहिँ यसरी माटो लगाएको छौँ, तपाईँले हेरिरहनु भएको छ। अब हामीले यहाँ गमलामा माटो भरिसकेका छौँ र जिरेनियममा जुन किसिमको माटो तयार गर्छौँ हामीले, विन्टर फ्लावरको लागि जुन किसिमको माटो मिश्रण तयार गर्छौँ त्यस्तै माटो मिश्रण चाहिँ हामीले गोदावरीको निम्ति गर्दैनौँ। गोदावरीको निम्ति चाहिँ अलिकति छुट्टै माटो मिश्रण, अलिकति रिच माटो मिश्रण बनाउँछौँ र यसमा चाहिँ पानी पनि नअड्कियोस्, साथै यसमा चाहिँ गोदावरीले जति पानी चाहिन्छ त्यति बसोस्, मल पनि ठिकैको होस्, बेसी पनि नहोस्, कम्ती पनि नहोस्। अब चाहिँ हामी बिरुवाहरू लाउनु अगाडि नै यो माटोमा चाहिँ पानी दिन्छौँ। माटोमा पानी दिँदा चाहिँ मजाले पानी दिनुपर्छ। पानी चाहिँ माटोमा मजाले सोसिनुपर्छ। पहिला एकचोटि पानी दिन्छौँ, त्यसपछि एकछिन छोडिदिन्छौँ, फेरि एकछिनमा पानी दिन्छौँ, त्यसपछि 1 घन्टादेखिको 2 घन्टासम्म त्यतिकै छोडिदिन्छौँ, त्यसपछि मात्रै हामी बिरुवाहरू रोप्छौँ। माटो एकदमै सुकेको छ, पानी सोसिनु टाइम लाग्छ। यहाँ पानी दिएको 2 घन्टा जस्तो भएको छ र माटो भिजिसकेको छ, जति बेसी भएको पानी छ त्यो पनि बाहिर निस्किसकेको छ। अब चाहिँ हामी गोदावरीको बिरुवाहरू रोपिरहेको छौँ। बिरुवाहरू रोप्नुको निम्ति चाहिँ काठको सहायताले अब यसको जरा जति आएको छ त्यो अनुसारले यहाँ जग्गा बनाइदिन्छौँ र गहिरो पनि होइन बेसी, अब कत्रो चाहिँ कति चाहिँ चाहिन्छ यो जग्गा त्यही अनुसारले र थपक्क यो जग्गामा चाहिँ यसको जराहरूलाई चाहिँ हामी राखिदिन्छौँ। जराहरू राख्दाखेरि चाहिँ जराहरू नभाँच्नुहोस्, जराहरू भाँच्नु भएन भने चाहिँ सकमा जाँदैन र यसमा छिटो ग्रोथहरू देखा पर्छ। र अब यसलाई चाहिँ वरिपरिबाट चाहिँ माटो लगाएर यसको जराहरू हामी पुरिदिन्छौँ। जसरी अरू हामीले बिरुवाहरू रोप्छौँ त्यसरी नै रोप्नुपर्छ यसलाई। र यसको पातहरू चाहिँ माटो मुनि चाहिँ पस्नु भएन, फेदमा त हुँदैन यसको पातहरू। र त त्यस्तै प्रकारले अब सबै अरू गोदावरीको बिरुवाहरू जति पनि निस्केको छ आज हामीले सबै रोपिदिन्छौँ। यहाँ जग्गा बनाउँदै थपक्कै जग्गा बनायो, यो जग्गामा चाहिँ अब गोदावरीको तपाईँहरूले जरा हालिदिनु पर्यो। जराको लागि वरिपरिबाट माटोले अब यसरी पुरेर चाहिँ अलिकति टाइट चाहिँ गरिदिनु पर्यो। एकदमै सजिलो छ। हजुरहरूले धेरैले सोधिरहनु भएको थियो गोदावरी कटिङ यति छिटो राख्नु र अब यो भिडियो आएपछि झन् तपाईँले सोध्नुहुन्छ गोदावरीको बिरुवा रोप्ने टाइम पनि भयो र भनेर। र कति चाहिँ हामी छिटै रोप्छौँ, कति चाहिँ हामी ढिलो रोप्छौँ। अब यसरी छिटै भिडियो आयो भने चाहिँ तपाईँले यही भिडियो हेरेर चाहिँ फेरि त्यस्तै प्रकारले रोप्नु सक्नुहुन्छ। गोदावरीको कटिङहरू चाहिँ असार साउनसम्म पनि लगाइन्छ, तपाईँहरू नअत्तालिनुहोस्, डल्लै समय छ अझै। कटिङ कसरी राख्नु त्यसमाथि त हामीले भिडियो बनाएर जानकारी दिएका छौँ। कटिङहरू सबै सरेको भिडियो पनि आज बनाइरहेको छौँ हामीले। र तपाईँले यदि कटिङहरू राख्नु भएको छैन भने त्यही भिडियो हेरेर त्यही किसिमले चाहिँ कटिङहरू राख्नुहोस्। अब कटिङहरू सरेपछि कसरी रोप्नु भन्ने हुन्छ, कसरी माटो मिश्रण तयार गर्नुपर्ने हुन्छ र हामीले यो भिडियो पनि अघिबाटै बनाएर तपाईँहरूलाई राखिरहेको छौँ। अब यो भिडियो हेरेर तपाईँले बिरुवाहरू रोप्नु सक्नुहुन्छ। अब पानी चाहिँ बिरुवा रोप्नु अगाडि दिँदा पनि हुन्छ, बिरुवा रोपिसकेर दिँदा पनि हुन्छ। यहाँ चाहिँ हामीले अब पानी हालेको छैनौँ यो माटो मिश्रणमा चाहिँ, पहिला चाहिँ बिरुवा रोप्छौँ यसरी र बिरुवा रोपिसकेर चाहिँ त्यसपछि मात्रै पानी दिन्छौँ। र जसरी हामीले पानी हालेको माटोमा बिरुवा रोप्यौँ त्यसरी यसमा पनि रोप्नुपर्ने हुन्छ, केही पनि डिफ्रेन्स छैन। र अब चाहिँ हामीले बिरुवा रोपिसकेर चाहिँ पानी दिन्छौँ। अब बिरुवा रोपिसकेर पानी दिँदाखेरि चाहिँ माटोहरू एकदमै सुक्खा हुन्छ, त्यसै कारणले बिरुवाहरू हल्लिनु पनि सक्छ र यसको जराहरू बाहिर निस्किनु पनि सक्छ र यसको पातहरूमा पानी सुकेन भने पहेँलो पनि हुनसक्छ पानी परेर भनेर चाहिँ हामी बिरुवा रोप्नु अगाडि नै पानी दिन्छौँ। र अब बिरुवाहरू रोपिसकेको छौँ हामीले, 15 दिन चाहिँ यसलाई चाहिँ छायामा राख्नुपर्छ। त्यसपछि 15 दिन बादमा चाहिँ यसलाई निकालेर हामीले चाहिँ राम्रो घाम पर्ने जग्गामा चाहिँ राख्नुपर्छ, वर्षाको पानीदेखि चाहिँ बचाउनुपर्छ। र 15 दिन बादमा चाहिँ फेरि तपाईँहरूलाई हामी अपडेट दिनेछौँ यो गोदावरी कत्रो भयो र कस्तो जग्गामा राख्नुपर्छ, के गर्नुपर्छ भनेर। त्यसैले हेर्दै गर्नुहोस् हाम्रो फूलबारी अपडेटको निम्ति, साथै भिडियोलाई सेयर गर्नु पनि नबिर्सिनुहोला।
र हामीले यहाँ फेरि कटिङहरू लिएका छौँ र अर्को छिमल कटिङहरू रोपिरहेका छौँ। यो जग्गा खाली भयो, यो जग्गामा फेरि हामी कटिङहरू राखिदिन्छौँ। बलुवा पनि चिसो चिसो छ, पानी हाल्नु पनि परेन र कटिङहरू राखिदिन्छौँ। यो कटिङहरू पनि अब 15-20 दिनमा रेडी भइहाल्छ। तपाईँहरू पनि यसरी छिटै कटिङ राख्नु भने चाहिँ घरिघरि कटिङ राख्नु सक्नुहुन्छ। एउटै ठाउँमा तपाईँले 4-5 पल्ट चाहिँ बिरुवाहरू रेडी गर्नु सक्नुहुन्छ।